भाजपा नेता सुब्रमन्यम स्वामीको ट्वीट सम्बन्धमा तृणमूल कंग्रेस प्रवक्ता एन बी खवासले आफ्नो प्रतिक्रिया व्यक्त गर्दै भाजपाका धेरै नेताहरूले अलग राज्यबारे कुरा गरेको बताएका छन्। भाजपा नेत्री सुषमा स्वराज, राजीव प्रताप रूडी, एसएस आहलुवालिया, जसवन्त सिंह आदिले पनि गोर्खाल्यान्डबारे आवाज उठाएकै हुन्, तर के भयो, खवासले प्रश्न गरेका छन्।
जुन चाहिँ डाक्टर सुब्रमण्यम स्वामीले आज पोस्ट गर्नुभएको छ आफ्नो उयसमा है, ट्विट गर्नुभएको छ कि जुन चाहिँ वादा गरेको थियो स्टेटहरूमा बीजेपीले, त्यो अब पुरा गर्नुपर्छ र गोर्खाल्यान्ड इस्यु त झन् सबभन्दा प्रायोरिटीमा छ भन्ने कुरा एउटा पोस्ट गर्नुभएको छ। त्यो विषय लिएर तपाईँहरू के भन्न चाहनुहुन्छ?
अब यसमा जुन सुब्रमण्यम स्वामीको आज मैले पनि त्यो फेसबुकमा पनि हेरेँ, ट्विट गरेको पनि हेरेँ, तर यो गोर्खाल्यान्डको मुद्दा सुषमा स्वराजजी आज हुनुहुन्न, उहाँले पनि संसदमा उठाएको, जसवन्त सिंहले पनि संसदमा उठाएको, अनि विगत एमपी एसएस अहलुवालियाजीले पनि उठाउनु भएको। त्यति मात्र होइन, मलाई यति याद छ 2011मा जब जिटिएको एकर्ड भइसकेपछि जुलाई महिनामा भएको, अगस्त महिनामा कालिम्पोङको स्वतन्त्र दिवस समारोहमा चाहिँ राजीव प्रताप रूडी आउनुभएको थियो। उहाँले के भन्नुभएको थियो भने अर्को पालिको स्वतन्त्र दिवस चाहिँ हामी गोर्खाल्यान्डमा स्टेटमा मनाउँछौँ भनेको थियो। र अहिले त्यो आफ्नो पुरा कम्प्लिट मेजोरिटी थियो र पनि त्यो हुन सकेन। यो सुब्रमण्यम स्वामीज्यूको यो व्यक्तिगत विचार हुनसक्छ, यो पार्टीको एज अ होल पार्टीको एउटा निर्णय नहुन सक्छ, यो पार्टीको आफ्नो व्यक्तिगत विचार हुनसक्छ। जस्तो राजीव प्रताप रूडीले भनेको आगो पालि गोर्खाल्यान्ड चाहिँ गोर्खाल्यान्डमा हामी मनाउँछौँ स्वतन्त्र दिवस समारोह भनेर, त्यो सुषमा स्वराजजीले भनेको त्यो त अहिलेसम्म हुन सकेन।
दार्जिलिङ एमपी राजु विष्टले भन्नुहुँदैछ कि दार्जिलिङको एउटा समस्या समाधान गर्नको लागि केन्द्र सरकारबाट राज्य सरकारलाई चिठी पठाइसकेको छ ट्राइपार्टाइट मिटिङमा, तर स्टेट गभर्मेन्टले अहिलेसम्म त्यसको के रेस्पोन्सै दिएको छैन भन्ने कुरा छ।
यो चाहिँ अब यस्तो छ कि यो चाहिँ अब गभर्मेन्टको कुरा हो, हामी पार्टी लेभलबाट यसमाथि अब हामी केही पनि भन्न सक्दैनौँ। यिनै अब कन्ट्राडिक्सन छ, हेर्नुहोस् है। एकातिर यहाँकै जो लोकसभाको एमपी छ उसलाई त्यो विषय लिएर उसले कुरै गरेको छ, उसले ट्राइपार्टाइट टकको कुरा गर्दैछ, यतातिर सुब्रमण्यम स्वामीले गोर्खाल्यान्डको कुरा गर्दैछ। यी दुईटामै भित्रै मिलेको छैन। जस्ट टु कन्फ्युज अस, हामी गोर्खाहरूलाई कन्फ्युज बनाउने काम मात्रै यहाँ हुँदैछ, फेरि भावनासँग एकपल्ट खेल्ने काम मात्रै हुँदैछ।
अनि
Nothing is going to happen.
चुनावमा त गोर्खाल्यान्डको मुद्दा एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर है गठबन्धन गरियो जीएनएलएफ पार्टीले, तर अहिले आएर फेरि छैटौँ अनुसूचीको कुरा उठाउँदैछ। तर छैटौँ अनुसूचीको जुन आवाज पहिला सुभाष घिसिङजी हुँदाखेरि तपाईँ त त्यति बेला एकदम एक्टिभली जीएनएलएफमा हुनुहुन्थ्यो, के छ यो छैटौँ अनुसूचीको?
अब म आफै चाहिँ कन्फ्युज छु जीएनएलएफको स्ट्यान्डसँग कि 2017को शहीद दिवस समारोहमा यहीँ दार्जिलिङमा यो क्याभेन्टर्समा क्लब साइडमा भएको होला मिटिङ, त्यहाँ हाम्रो वर्तमान अध्यक्ष मोहन घिसिङज्यूले भन्नुभएको थियो हामीले सिक्स सेड्युललाई त अब तिलाञ्जली दियौँ भनेको थियौँ। अब अहिले फेरि अचानक सिक्स सेड्युलको मुद्दा उहाँहरूले रेज गर्दैछ। अन्त म आफै पनि कन्फ्युज छु जीएनएलएफको स्ट्यान्डसँग, अनि जीएनएलएफ आफै पनि सायद स्ट्यान्ड कन्फ्युज छ जस्तो लाग्छ मलाई। म त मुद्दापट्टि त सिन्सिरिटी त हुनु पऱ्यो नि, कुनै पनि परिस्थितिमा मुद्दालाई तिलाञ्जली दिने फेरि उठाउने यो अलिकति नमिलेको जस्तो लाग्यो मलाई, मुद्दापट्टि अलिक सिरियस नभएको जस्तो लाग्यो, सजिलो हुँदा उठाउने नउठाउने यस्तो खालको अलिकति कन्फ्युज लाग्यो जीएनएलएफ आफै पनि मलाई चाहिँ। त्यति बेला तिलाञ्जली किन दियो त फेरि? त्यो तिलाञ्जली शब्द चाहिँ कहिले फेरि विथड्र गर्यो फेरि? सिक्स सेड्युललाई तिलाञ्जली दिएको शब्द चाहिँ कहिले विथड्र गर्यो फेरि? अब त्यो पनि छ। त्यसले गर्दाखेरि अलिकति कुनै पनि पोलिटिकल पार्टीको, not only GNLF, कुनै पनि पोलिटिकल पार्टीको आफ्नो मुद्दाप्रति चाहिँ सिरियसनेस चाहिँ जहिले पनि हुनपर्छ। सिरियसनेस छैन भने चाहिँ you cannot achieve anything.